र अब चाहिँ भने हामी तपाईँहरूको माझमा एउटा ड्रामा प्रस्तुत गर्न गइरहेको छौँ र नाटक चाहिँ हाम्रो दिदीबहिनी सङ्गतिबाट छ र उहाँहरूलाई अगाडि बोलाउनु भन्दा पहिला यहाँ स्टेजलाई क्लियर गरिदिनु हुनको लागि हाम्रो भोलन्टियर ज्यूहरूलाई म एकदमै अनुरोध गर्न चाहन्छु, स्टेजलाई कृपया क्लियर गरिदिनु होला, स्टेजमा भएको सबै कुराहरूलाई हटाइदिनु होला। र त्यसपछि चाहिँ सुस्मिता र सुषमा तपाईँ आफ्नो प्रस्तुतिको लागि एकदमै तयार भएर बसिदिनुहोस्। ड्रामापछि सुस्मिता र सुषमाज्यू आफ्नो प्रस्तुतिको लागि तयार भएर बसिदिनु होला। त्यस्तै गरिकन बाल सङ्गतिबाट नाचिदेऊ बहिनी मनै खोलेर बोलको गीतमा प्रस्तुति दिनको लागि तपाईँहरू पनि तयार भएर बसिदिनु होला। र हामीसँग केही सूचनाहरू छन्, म सूचनाहरू राख्न चाहन्छु। मिति 2019 को क्यालेन्डर आएको छ, कृपया एक परिवारबाट एक एकवटा निशुल्क लान सक्नुहुनेछ क्यालेन्डर। र सङ्कष्टद्वारा सफलतामा बुक बाहिर टेबलमा छ, तपाईँहरूले चाहिँ किनेर साथीहरूलाई उपहार दिन सक्नुहुनेछ अथवा आफै पनि आशिष पाउन सक्नुहुनेछ। सङ्कष्टद्वारा सफलतामा नामक किताब बिक्रीमा छ र क्यालेन्डर चाहिँ निशुल्क छ, तपाईँहरूले लिन सक्नुहुनेछ। र ड्रामाको लागि हामी एकदमै तयार भइरहेका छौँ। हाम्रो ड्रामा टिम पनि एकदमै तयार भएर बसिरहनु भएको छ। उहाँहरूले धेरै दिन अगाडिदेखि तयार गर्नुभएको थियो ड्रामा, एकदमै राम्रो तयार गर्नुभएको छ। र येशू ख्रीष्टको जन्मको बारेमा छ। यहाँ तपाईँ हामी मध्ये कतिजनालाई थाहा नहुन सक्छ येशू ख्रीष्टको जन्मको बारेमा, यो नाटकले एकदमै स्पष्टसँग बताएको छ। र तपाईँहरू ड्रामा हेर्न तयार हुनुहुन्छ? आमेन। र म ड्रामा टिमलाई समय दिन चाहन्छु। हुन्छ, हाम्रो ड्रामा टिमलाई चाहिँ म यो समय दिन चाहन्छु। एकचोटि हामी जोरदार ताली बजाउनेछौँ हाम्रो ड्रामा टिमको लागि। हुन्छ, ट्र्याक प्ले गरिदिनु होला। र म फेरि पनि एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको ट्र्याक जो जति नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, तपाईँहरूको म्युजिक ट्र्याक हाम्रो प्राविधिक मित्रलाई ल्याएर बुझाइदिइहाल्नुहोस्, उहाँहरूलाई ल्याएर दिइहाल्नुहोला, ताकि कुनै पनि प्रकारको ढिला नहोस्, समस्याहरू नहोस्। र जो जति प्रस्तुति दिँदै हुनुहुन्छ तपाईँहरू एकदमै तयार भएर बसिदिनु हुनको लागि पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हुन्छ, ट्र्याक प्ले गरिदिनु होला।
येशूको जन्म यस प्रकारले भएको थियो। छैठौं महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गए र भने, हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ।
स्वर्गदूतले तिनलाई जवाफ दिए र भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। योसेफ र मरियम बेथलेहेममै भएको बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर गाईको गोठमा भएको त्यो सानो डुँडमा राखिन्, किनकि त्यो समयमा कतै पनि उहाँहरूको निम्ति बस्नको लागि कुनै ठाउँ थिएन। यसै कारण येशूको जन्म गाईको गोठमा भएको थियो र उहाँलाई डुँडमा राखिएको थियो। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एक दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
परमधाममा परमेश्वरलाई महिमा, पृथ्वीमा मानिसमा मिलाप। परमधाममा परमेश्वरलाई महिमा, पृथ्वीमा मानिसमा मिलाप। आज जन्मनुभयो हाम्रो मुक्तिदाता, मानिसको उद्धार गर्नलाई। आज जन्मनुभयो हाम्रो मुक्तिदाता, मानिसको उद्धार गर्नलाई।
समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौँ। जुन तारा तिनीहरूले पूर्वमा देखेथे, त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेर त्यो तारा त्यहीँ टक्क अडियो। जब तिनीहरूले त्यो तारा देखे, तब तिनीहरू अति नै आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए।
स्वर्ग पृथ्वी सबै ठाउँमा हरेक नाउँभन्दा उच्चमा, स्वर्ग पृथ्वी सबै ठाउँमा हरेक नाउँभन्दा उच्चमा, महिमा आदर शक्तिमा छ त्यो नाम, त्यो नाम येशू नाम, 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 येशू नाम। दुर्बलहरूलाई शक्ति दिने, रोगीहरूलाई निको पार्ने, रोगीहरूलाई निको पार्ने, आशाविहीनलाई आशा दिने, बेसहारालाई सहारा दिने, बेसहारालाई सहारा दिने, दुर्बलहरूलाई शक्ति दिने, रोगीहरूलाई निको पार्ने, आशाविहीनलाई आशा दिने, बेसहारालाई सहारा दिने, महिमा आदर शक्तिमा छ त्यो नाम, त्यो नाम येशू नाम, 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 येशू नाम। पापीले मुक्ति पाउँदछन्, मुर्दाहरू जागी उठ्छन्, मुर्दाहरू जागी उठ्छन्, बहिराले सुन्न सक्दछन्, अन्धाले दृष्टि पाउँदछन्, अन्धाले दृष्टि पाउँदछन्, पापीले मुक्ति पाउँदछन्, मुर्दाहरू जागी उठ्छन्, बहिराले सुन्न सक्दछन्, अन्धाले दृष्टि पाउँदछन्, महिमा आदर शक्तिमा छ त्यो नाम, त्यो नाम येशू नाम, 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 येशू नाम। स्वर्ग पृथ्वी सबै शक्तिमा छ त्यो नाम, त्यो नाम येशू नाम, येशू नाम, येशू